नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। सुखी नेपाली समृद्ध नेपाल सरकारको गन्तव्य रहेकाले त्यही अनुसार नागरिकको सामाजिक सुरक्षा योजना अघि सारिएको र यसलाई प्रभावकारी बनाउने प्रतिबद्धता। मुलुकलाई गरिबी र पछौटेपन होइन, आधुनिक, विकसित र समृद्ध बनाउने दावी। मंगलबार सातौं सामाजिक सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ भएको 7 वर्षको अवधिमा 19,769 रोजगारदाता कोषमा आबद्ध भएको कोषको तथ्याङ्क। 2024 सेप्टेम्बरको अन्त्यसम्म देश बाहिर रहेका नेपालीलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्पष्टोक्ति। राज्यले नै हुँदै नभएको कुरा बाहिर ल्याएको र एकपक्षीय ढंगले दोष थुपार्ने काम भएको कार्यवाहक प्रवक्ता मनिष झाको आरोप। पर्यटकीय नगरी सौराहामा पौष दोस्रो साता 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने। महोत्सवका कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको आयोजकको भनाई। महोत्सवमा हात्तीको दिनचर्याबारे जानकारी गराउनुका साथै स्थानीय कृषि उत्पादनको प्रबन्धनात्मक कार्यक्रम गरिने। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको दबावपछि लेबनान युद्धविराम गर्न इजरायल सम्झौता नजिक। प्रस्तावमा दक्षिणी लेबनानबाट इजरायली सेना फिर्ता गरिए पनि हिजबुल्लाहसँगको युद्ध अन्त्य भने नहुने जिकिर। र खेल समाचारमा 3 वर्ष अघिको बकौता रकम नपाएसम्म लिग नखेल्ने बी डिभिजन लिगका 10 क्लबको अडान। अखिल नेपाल फुटबल संघ एन्फाले एकलौटी निर्णय लाद्न खोजेको आरोप। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। देश र जनताप्रति सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता। कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णयले रासोपा माथिको प्रतिशोध पुष्टि भएको रासोपाको तर्क। राज्यले एकपक्षीय ढंगले दोष थुपार्ने काम गरेको आरोप। चितवनको पर्यटकीय नगरी सौराहामा पौष दोस्रो साता 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने। महोत्सव अन्तर्गत विभिन्न गतिविधिमा 80वटा हात्ती सहभागी गराइने। लेबनानमा युद्धविराम गर्न इजरायल सहमति नजिक। दक्षिणी लेबनानबाट इजरायली सेना फिर्ता गर्ने प्रस्ताव। र मङ्सिर 15 गतेदेखि सुरु हुन लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले कार प्राप्त गर्ने। ब्रान्ड डिजिटल लजिक प्राली र क्यानको संयुक्त पहलमा शारदा समूहसँग सम्झौता। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने घोषणा गर्नुभएको छ। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 90 दिनपछि योगदानकर्ताका छोराछोरीले पनि कोषबाट लाभ पाउने र 1 लाख भन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई लाग्ने खर्चको 50% कोषबाट बेहोरिने घोषणा गर्नुभयो। ओलीले सुखी नेपाली समृद्ध नेपाल सरकारको गन्तव्य रहेकाले त्यही अनुसार नागरिकको सामाजिक सुरक्षा योजना अघि सारेकाले यसलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले संविधानमा गरिएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाबदेही हुने बताउनुभयो। ओलीले मुलुकलाई गरिब र पछौटेपनमा नभएको आधुनिक, विकसित र समृद्ध बनाउने दावी गर्नुभयो। उहाँले अहिलेको संविधान र सरकार जनताप्रति जिम्मेवार भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
योगदानै गर्ने उमेर नभएको, योगदान गर्नुपर्छ भन्ने चेतनै नभएको, आफै खुदै बाँच्न सक्ने हालतमै नभएको, त्यो नै नबुझेको एउटा नवजात शिशु कुनै हिसाबले अभिभावकविहीन भयो भने उसको सामाजिक सुरक्षा हुनु पऱ्यो परेन। यो त ज्येष्ठ नागरिकको मात्र प्रश्न होइन र यो योगदानका आधारमा मात्रै होइन। यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गऱ्यौँ, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका बुँदाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको बुँदा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यो। जनतालाई सम्झाउने पनि यो ठान्न भएन कि हामीले के बुझ्नुपर्छ भने कलेक्टिभ नाउनको हिसाबले हेऱ्यौँ भने हामी सार्वभौम सत्ता सम्पन्न जनता हौँ। कलेक्टिभ नाउनमा जाँदा इन्डिभिजुअल्ली हामीले हेऱ्यौँ भने जनता त संविधानभन्दा कानुनभन्दा सबैभन्दा माथि हुन्छ। जनताबाट स्रोत शक्ति निश्रित हुन्छ। जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ, तर सामूहिक शक्तिको रूपमा। इन्डिभिजुअलले संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भन्न पाइँदैन। हरेकले संविधान मान्दिनँ भनेर, हरेकले कानुन मान्दैन भनेर यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको धज्जी उडाएर सभ्यता संस्कृति छोडेर गति छोडेर गयो भने त्यो ठिक हुँदैन। त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउने उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खान लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुर्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्। त्यसका निम्ति उत्पादन वृद्धि गर्नुपर्छ, बचतको स्थितिमा नागरिकलाई पुर्याउनुपर्छ, अनि देश धनी हुन्छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको हाम्रो गन्तव्य, त्यसको अङ्गका रूपमा यी सबै कुरा हामीले सडक मानव हुन दिँदैनौँ भनेका छौँ। सडक मानवलाई सडकबाट उठाइरहेका छौँ। सरकारको मेसिनरी पर्याप्त सहयोगी भइरहेका छैन। मानवतावादी भावना र मानव यो कुराको सर्वोच्चता, यसको महत्त्व सबैभन्दा माथि मान्छे, त्यो कुरालाई हामी हरेकले बुझ्न जरुरी छ। र यसरी बुझेर हामी देशलाई गरिबी नभएको, पछौटेपन नभएको एउटा आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ। सुशासन र विकासको बाटोबाट समृद्ध राष्ट्र बनाउन सक्छौँ, आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ, जहाँ नागरिकले विज्ञान प्रविधिले उपलब्ध गराएका सम्पूर्ण आज उपलब्ध सुविधा सहुलियतहरू प्राप्त गरेको जिन्दगी बिताउन सकोस्।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विश्वका जुनसुकै ठाउँमा वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई सामाजिक सुरक्षा योजनामा समेट्ने धारणा राख्नुभयो। 2024 सेप्टेम्बरको अन्त्यसम्म देश बाहिर रहेको नेपालीलाई श्रम स्वीकृति प्रदान गर्ने र सामाजिक सुरक्षाको दायरामा ल्याइने उहाँले बताउनुभयो।
प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ, जो नेपाली जहाँसुकै भए तापनि त्यो नेपाली हो, त्यो हामीसँग जोडिनु पर्दछ। वैदेशिक रोजगारमा गएका मानिसहरू जुनसुकै बाटोबाट गए तापनि त्यो मुलुकमा यदि चाहिँ नि त्यो मुलुकको श्रम स्वीकृति लिएर, त्यो मुलुकको अनुमति लिएर लिगल्ली त्यसले काम गरेका छ भने हामीले उसलाई चाहिँ नि हाम्रो नियम कानुन अनुसार उसलाई इलिगल बनाउन उपयुक्त हुँदैन। त्यसो हुनाले यो सरकारले अहिले श्रम मन्त्रालयले भर्खर निर्णय लिएको छ, 2024 सेप्टेम्बर एन्ड, सेप्टेम्बर महिनाको यो 2024 को सेप्टेम्बरको अन्त्यसम्म त्यसलाई कट अफ पोइन्ट बनाएर जो जो नेपाली जहाँ काम गरेका छन् उनीहरूले चाहिँ श्रम स्वीकृति लिन चाहेमा सम्बन्धित नियोगमा गएर श्रम स्वीकृति लिन सक्दछ र श्रम स्वीकृति लिँदाखेरि चाहिँ सामाजिक सुरक्षाको दायित्व अथवा सामाजिक सुरक्षा पनि उसले त्यहाँ के अरे सामाजिक सुरक्षामा पनि आबद्ध हुनुपर्दछ।
जसले गर्दाखेरि के छ भने लाखौँ नेपालीहरू जो चाहिँ जसको श्रम फेल भएर भइरहेछ, जो विभिन्न बाटोबाट गएका छन्, इन्डिभिजुअल हिसाबले गएका छन्, भिजिट भिसामा गएका छन्, उहाँ गएर अल्मलिएका छन्, अलपत्र परेका छन्, केही अप्ठ्यारो पऱ्यो भने ऊ सामाजिक सुरक्षाको दायित्वमा अथवा चाहिँ के भन्छ भने वैदेशिक रोजगार बोर्डको चाहिँ कोषमा आबद्ध भएको छैन, उसले सुविधा पाइरहेका छैन। त्यो मानिसले सुविधा पाउन सक्छ।
सरकारले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ गरेको अवसरमा हरेक वर्ष सामाजिक सुरक्षा दिवस मनाउँदै आएको छ। सामाजिक सुरक्षा कोषको तथ्याङ्क अनुसार सामाजिक सुरक्षा योजनाको औपचारिक शुभारम्भ भएको 7 वर्षको अवधिमा 19,769 रोजगारदाता कोषमा आबद्ध भएका छन् भने ती रोजगारदाता मार्फत अहिलेसम्म 5,43,491 योगदानकर्ता आबद्ध छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको स्पष्ट पारेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रासोपाले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहका आधारमा थुनामा राख्ने कामको विरोध गरेको तर सहकारी प्रकरणमा अनुसन्धान भइरहेको विषयलाई पार्टीले प्रभावित पार्न नखोजेको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले रवि लामिछाने विरुद्ध राज्यले नै हुँदै नभएको कुरा बाहिर ल्याएको र एकपक्षीय ढंगले दोष थुपार्ने काम भएको आरोप लगाउनुभयो। उहाँले पर्याप्त प्रमाण भए पनि कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि कानुनी कारवाही नभएको तर प्रमाण नभएका व्यक्तिलाई थुनामा राख्ने काम राजनीति प्रतिशोध नै भएको जिकिर गर्नुभयो। झाले कुनै पनि चेकमा हस्ताक्षर गर्दैमा केही नहुने भन्दै यसलाई पुष्टि गर्ने डकुमेन्ट आउनुपर्ने बताउनुभयो। चेकका विषयमा अनावश्यक बहस गरेर अतिरञ्जित गर्ने काम नगर्न उहाँले आग्रह गर्नुभयो।
भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ। त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, हैन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको हो। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।
म साथीहरूले उठाएको जिज्ञासामा थोरै।
कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा यता भाउचरहरू आउँछ त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चलाएको छु भनेर त्यसको एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन? त्यो भइराखेको छ प्रक्रिया, अनि बिचबिचमा सूचना लिक गरेर। अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि उहाँ आफै उपस्थित भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन फरक कुरा हुन्छ। छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घन्टा लामो बयानमा यो कुराहरू भनिसक्नुभयो। त्यसमा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ। त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन, त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू।
पत्रकार सम्मेलनमा रासपाका नेताहरूले आफूलाई मनमा लागेको कुरा सामाजिक सञ्जाल मार्फत अभिव्यक्त गर्दा कारवाही हुन्छ भने कारवाही भोग्न समेत तयार रहेको बताएका छन्। पर्यटकीय नगरी सौराहामा पौषको दोस्रो साता 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने भएको छ। क्षेत्रीय होटल संघ नेपाल चितवनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौष 11 देखि 15 गतेसम्म सौराहामा चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना गर्न लागेको जनाएको हो। सौराहामा आन्तरिक र बाह्य पर्यटक प्रवर्धनका लागि क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसनले नेपालको सहआयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवका कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको आयोजकले जनाएको छ। 5 दिनसम्म सञ्चालन हुने महोत्सव अन्तर्गत विभिन्न गतिविधिमा 80वटा हात्ती सहभागी हुने क्षेत्रीय होटल संघ चितवन सौराहाका महासचिव गुणराज थपलियाले जानकारी दिनुभयो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत परिचित रहेको यस क्षेत्रलाई क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सहकारी सञ्चालन लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहआयोजनामा मिति यही पौष 11 गतेदेखि 15 गतेसम्म 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 हुन गइरहेको जानकारी गराउँदछौँ। 2055 सालबाट सुरु भएको हात्ती महोत्सव कोरोना महामारीको प्रकोपका कारण 3 वर्ष रोकिएको थियो। चितवनको पर्यटन विकासमा योगदान दिँदै आएको चितवन हात्ती तथा पर्यटन महोत्सवलाई गत वर्षदेखि निरन्तर दिन पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। कोरोना महामारी र आर्थिक मन्दीले थलिएर तङ्ग्रिँदै गरेको सौराहाको पर्यटन व्यवसायलाई अझै माथि उकास्न सम्बन्धित एवं जिम्मेदार सङ्घ संस्थासँगको सहकार्यमा यो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराउन पाउँदै असाध्यै हर्षित छौँ। सौराहामा हामी दुई दशक अघिदेखि आयोजना गर्दै आएको यस महोत्सवले सौराहा सहित चितवनका पर्यटक आगमनमा वृद्धि तथा वृद्धिमा सफल भएको र गन्तव्यलाई विश्वसामु परिचित गराउन थप योगदान रहेको महसुस गर्दै रोकिएको महोत्सवलाई पुनः सञ्चालनमा ल्याएका हौँ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकको आगमनमा वृद्धि हुने गरेको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्त्व समेत उजागर गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवले आफ्नै गौरवशाली इतिहास रहेको छ।
साथै यहाँहरूको सहयोगले गर्दा नै हामीले 18औं संस्करणसम्म पुग्न सफल भएको पनि यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। हात्ती महोत्सवलाई सफल बनाउन तिनै तहका सरकारसहित वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज, वन संरक्षण विभाग, नेपाल पर्यटन बोर्ड र चितवन राष्ट्रिय निकुञ्जको अतुलनीय योगदान सहयोगप्रति आभारी छौँ। चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनाउन समेत यस महोत्सवको अभिप्राय रहेको छ। सौरा लगायत चितवनका र अन्य पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा यहाँहरूबाट विगतमा भएका प्रयासहरूलाई हार्दिक धन्यवादसहित आभार प्रकट गर्दछौँ। सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्ती बिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय रोजगार उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो। साथै प्लास्टिक जन्य पदार्थहरूलाई पनि निरुत्साहित गर्दै डिजिटल प्रविधिबाट कार्यक्रमको प्रवर्धन गर्ने प्रयास गरिरहेको समेत जानकारी गराउँदछौँ। यहाँका विशेष गरी थारू कला संस्कृति लगायत बहुल जाति, बहुभाषा र कला संस्कृतिको प्रवर्धन गर्दै भविष्यको संरक्षण गर्नु पनि महत्त्वको विशेषता हो। चितवन हात्ती तथा पर्यटन महोत्सव विगतदेखि नै अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको कुरा सर्वविदितै छ।
महोत्सवमा हात्तीको दिनचर्याबारे जानकारी गराउनुका साथै स्थानीय कृषि उत्पादनको प्रवर्धनात्मक कार्यक्रम गरिने आयोजकले जनाएको छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार साँझ सिंहदरबारमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। श्रेष्ठलाई शपथ खुवाउँदै अर्थमन्त्री पौडेलले खुला प्रतिस्पर्धाका आधारमा बोर्डको अध्यक्षलाई चयन गरेको भन्दै पुँजी बजारमा रहेका समस्याहरू समाधान हुने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष चयन भएसँगै बोर्डले गतिशील ढंगले काम गर्ने उहाँले बताउनुभयो।
लामो समयदेखि यो एजेन्डा पेन्डिङ थियो। सरकारले कानुन सम्मत ढङ्गले खुला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष को छनौट गरेको छ र मन्त्री परिषदको हिजोको बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। अब मैले आशा गर्छु कि पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै, समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति अध्यक्ष, नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ। र म यो आग्रह गर्न चाहन्छु कि सबै आशंकाहरूलाई योग्यतापूर्वक काम गरेर राम्रा कामहरूद्वारा, राम्रा नतिजाद्वारा चिर्न र नेपालको पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिनका लागि यहाँले निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्न सक्नुहोस्।
त्यस्तै शपथपछि श्रेष्ठले पुँजी बजारलाई चलायमान बनाउन र यस क्षेत्रमा देखिएका समस्या समाधान गर्दै लगानीकर्ताहरूको मनोबल उच्च बनाउन भूमिका खेल्ने बताउनुभयो।
नेपालको क्यापिटल मार्केटको रेगुलेटरी बडीको रूपमा धितोपत्र बोर्डको उद्देश्य अनुरूप समस्त लगानीकर्ताहरूको हित तथा नेपालको आर्थिक विकासमा क्यापिटल मार्केट मार्फत प्रवर्धन गर्नको लागि म डटेर लाग्नेछु। त्यसका साथै चुनौतीहरू धेरै ठुलो छ। त्यो चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ र ती चुनौतीहरूलाई अवसरमा परिणत गर्दै नेपालको पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउने म आज यहाँबाट प्रण गर्छु।
श्रेष्ठलाई सोमबार बसेको मन्त्री परिषद बैठकले बोर्डको अध्यक्षमा नियुक्ति गरेको थियो। मुक्ति प्रतिस्पर्धाका आधारमा उहाँलाई 4 वर्षका लागि अध्यक्षको जिम्मेवारी दिइएको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले जस लिने भन्दा बढी काममा विश्वास गर्ने पार्टी भएको बताउनु भएको छ।
नेपाल ट्रेड युनियन महासंघ जीफन्डले सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले एमाले गफ गर्ने भन्दा काममा विश्वास गर्ने पार्टी भएको बताउनुभयो। नेकपा एमाले नयाँ सोचका साथ आजको माग अनुसार पार्टीलाई अघि बढाउने नीति लिएको उहाँले बताउनुभयो। जनताको बहुदलीय जनवादले सबैको अनुहारमा उज्यालो ल्याउने ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले सबैका लागि शिक्षा, स्वास्थ्य लगायतका कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। त्यसैले एमाले सरकारमा हुँदा वा नहुँदा जनताप्रति जिम्मेवारी पार्टी रहेको बताउनुभयो। नेकपा एमाले सरकारमा हुँदा परिवर्तनका धेरै काम गरेको बताउँदै ओलीले परिवर्तन गर्न खोज्दा गर्न सम्भव रहेको बताउनुभयो।
उद्योग धन्दा स्थापना गर्ने, सञ्चालन गर्ने त्यसमा प्रयास गर्नुपर्दछ। शिक्षालाई राम्रो शिक्षा, बलियो शिक्षा, गुणस्तरीय शिक्षा सबैलाई कसरी उपलब्ध गराउने त्यता ध्यान दिनुपर्दछ। सबैका लागि स्वास्थ्य यता ध्यान दिनुपर्दछ। यो सबै कुरामा ध्यान दिने पर्ने भएको हुनाले, सबै ठाउँमा जानै पर्ने भएको हुनाले हाम्रो पार्टीले चाहिँ सुरुदेखि नै हाम्रो पार्टीको मान्यता नै के हो भने एउटा यो सरकार हुँदा सरकार मात्रै हुने होइन, पार्टी सरकारमा नहुँदा पनि यो जिम्मेवारी नभएको पार्टी होइन, जिम्मेवारी भएको पार्टी हो भन्ने कुरालाई ख्यालमा राखेर जिम्मेवार पार्टी, जनताप्रति जिम्मेवार पार्टी। कतिले भन्छन् भाग्यमा छ कमाउँछ खान्छ, भाग्यमा छैन भने दुःख पाउँछ नि, पूर्वजन्मको कमाई भन्छ। त्यस्तो पूर्वजन्मको कमाई समाई केही होइन। यहाँ गाउँमा छँदा 2-3 दशक अगाडिसम्म लुरे झ्याम्रे भएकाहरू अहिले 7 पुस्ता परसम्मका, 7वटा स्टेपसम्मका नातागोता 7 पुस्तालाई पुग्ने गरी अकुत थुपारिसके। के को पूर्वजन्म र परजन्म हुन्छ? यही बेला लुटेर बनाएका छन्, कहाँको पूर्वजन्म? पूर्वजन्मको भए त लुट्नै पर्ने थियो। अहिले कमिसन किन खाएका त? पूर्वजन्मको प्रतिफल हो भने अहिले कमिसन किन खाने, अहिले घुस किन खाने, अहिले भ्रष्टाचार किन गर्ने? पूर्वजन्म कहिले धनी हुन्छ भनेदेखि त, पूर्वजन्म कहिले धनी हुन्छ भने अहिले उद्योग किन चलाउनु पर्यो, अहिले व्यापार किन गर्नु पर्यो? पूर्वै जन्मकाले मान्छे विद्वान हुन्छ भने झन्झट क्याम्पस जाने किन गर्ने, बेकार युनिभर्सिटी किन गइरहनु पर्यो? पूर्वजन्मकाले विद्वान भइहालिन्छ। यो पूर्वजन्म सन्मको कुरा होइन, यही जन्मको कुरो। र हामीले यसै जन्ममा आफ्नै समयमा देशमा परिवर्तन ल्याउनुपर्छ। भविष्यका सन्ततिका लागि हामी परिवर्तनका कामको जिम्मा छोडिदिन सक्दैनौँ। हामी आफैले यसै जिन्दगीमा परिवर्तन ल्याउनुपर्छ र छिटै परिवर्तन ल्याउनुपर्छ। ल्याउन सकिन्छ। म पहिलोपल्ट प्रधानमन्त्री बन्दा पहिलो दिन लेखेँ, एउटा ब्याकवर्डनेसको सङ्केत, एउटा पछौटेपनको सङ्केत, अविकासको सङ्केत तुइन हो। हामी तुइन विस्थापित गर्छौँ। तुइन युगको अब अन्त्य हुन्छ, अन्त्य भयो। अब हामीले डिसिजन गऱ्यौँ, तुइन त हामीले हटाइदियौँ, तुइन युगको अन्त्य गऱ्यौँ, पुल युगको सुरुवात भयो। पक्की पुल, झोलुङ्गे पुल कमसेकम दुर्गममा पनि हुँदो रहेछ त। थालेपछि हामीले सुरुङ युगमा देशलाई प्रवेश गरायौँ भन्यौँ। अब विभिन्न ठाउँमा सुरुङबाट गाडीहरू चल्नेवाला छन्। थुप्रै कुराहरूमा हामीले परिवर्तन ल्याएका छौँ। नेपाल एउटा दुर्गम देश थियो, अब खासै दुर्गम छैन। हरेक सदरमुकाममा हामी गाडी पुर्याएका छौँ आज। त्यसो भएर परिवर्तन भएको छ। परिवर्तन गर्न खोज्दा गर्न सकिन्छ। हुलाकी राजमार्ग निर्माण गरेर केही केही कुराले केही केही ठाउँमा व्यवधान होला, आम रूपमा हुलाकी राजमार्ग हामीले सुरु गरेर निर्माण तयार गरिसकेका छौँ। सैकडौँ धेरै सय पुलहरू निर्माण गरेका छौँ। मदन भण्डारी राजमार्ग नयाँ सुरु गरेर अन्त्य गर्दैछौँ, लगभग यो पनि सिद्धिएको छ केही केही ठाउँमा बाहेक। गर्दा किन हुँदैन? हामीले रिभर करिडर भनेर उत्तर दक्षिणका करिडरहरू हरेक खोलाका करिडरबाट नेपालका हरेक ठाउँलाई खोला किनारमा बाटो बनाएर जहाँ सबभन्दा दुर्गम थियो त्यहाँ अब सबभन्दा सुगम भयो र खोला कसरी तर्ने भन्ने हुन्थ्यो, अब पुलले सजिलो बनाइदियो, बाटाले सजिलो बनाइदियो। 7 दिन लाग्ने बाटो 2-4 घन्टाभित्र पुगिन्छ।
त्यो सुविधाको समयमा हामीले पुर्याएका छौँ, गर्न सकिन्छ। हामीले हाम्रै समयमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ, गरेका छौँ। यो कल्पना गर्न सकिँदैन थियो होला। 77 जिल्लामा हामीले अप्टिकल फाइबर पुर्याएका छौँ।
सरकारवालाको प्रतिनिधित्व नभई सरोकारवालाको विषयमा निर्णय गर्ने कुरा गलत भएको भन्दै उहाँले मजदुरको विषयमा निर्णय गर्ने ठाउँमा ट्रेड युनियनको सहभागिता हुनुपर्नेमा जोड दिनुभयो।
सारङ्गीको कथा बोकेको नेपाली चलचित्रको चर्चा अहिले देश विदेशसम्म चुलिएको बेला झापाका गन्धर्व जातिहरू सडक र गल्लीहरूमा सारङ्गी रेट्दै गीत गाएर जीवन गुजारा गर्न विवश छन्। उनीहरूको सम्पत्ति भनेकै पुर्खाले छाडेको सारङ्गी हो। भोको पेटमा सारङ्गी रेटेर गीत गाउँदै कमाएको केही रकमले उनीहरू परिवारको पालन पोषण गर्ने र घर खर्च धान्ने गर्छन्।
कोही बेला यसो अब 400-500, 200-400, कोही बेला 1000-1500सम्म पनि हुन्छ, टुङ्गो हुँदैन।
कोही बेला खाना पुग्छ, कोही बेला पुग्दैन। ऋण बाँकी यसो यताउता काटेर पनि खाइन्छ, अब यसो उसो ऋण बाँकी पनि तिरिन्छ हो। अनि अब खाइन्छ पनि, खाँदै बसिरह्यो। अहिलेसम्म यस्तै जीविका चलिरहेको छ, आफ्नै कला देखाएर खाइरहेको छ।
केटाकेटीले कमाएर ल्याइदियो भने खायो, न त्यत्तिकै भए पनि बसिरह्यो, के गर्नु, अरू त गर्न सकिएको छैन, गर्न पनि सकिनँ। अब छोराछोरीले पनि के चाहिँ गर्न।
झापाको कचनकवल गाउँपालिका वडा नम्बर 2 सङ्गीत चोकमा 48 घर परिवार गन्धर्वहरूको बसोबास रहेको छ। सबै गन्धर्वहरूको पुर्ख्यौली पेसा गीत गाउने हो। बिहान उठ्ने बित्तिकै सहर बजारका चोक र गल्लीहरूमा सारङ्गी बजाउँदै गीत गाएर सबैलाई मनोरञ्जन प्रदान गर्नु उनीहरूको दिनचर्या हो। पुर्ख्यौली पेसाप्रति उनीहरूलाई औधी गर्व लाग्छ, तर हिजोआज मानिसहरूले गीत सुन्न चासो दिनै छाडेको उनीहरू बताउँछन्।
मोबाइलतिर अब हेरेर, टिभीतिर हेरेर मान्छेले त्यति पहिलेको जस्तो चासो दिन छोडिसक्नु भएको छ नि। अहिले पहिले जस्तो छैन। पहिले हामी अब सारङ्गी बोकेर कतै अब यसो बसेर गीत गाउँदाखेरि दुई चारजना मान्छे, लगभग 15-20 जना मान्छेले यसो घेरेर गीत सुन्नुहुन्थ्यो। आजभोलि त यसरी अब बाटोतिर अब कतै बसेर गाइयो ओऱ्यो भने मान्छेले अब आफ्नै सुरमा हिँड्ने जाने, त्यति अब अहिले त वास्ता केयरै छैन नि। अहिले त आफ्नो तालमा आफैले गीत गायो, यसो परैबाट कोही सुन्ने र यसो आएर दुई चार पैसा यसो लगाइदिनुहुन्छ, त्यस्तै छ अहिले चाहिँ। हजुर, आफ्नो बाउबाजेबाट पुर्खाबाट गरिल्याएको हाम्रो अब यो सारङ्गी बजाएर ल्याउने होइन, अनि उहाँहरूबाटै हामीले पनि सारङ्गी बजाउन सिक्यो जान्यो। मलाई चाहिँ एउटा राम्रै गर्वै लाग्छ हजुर सारङ्गीमा पनि।
आफ्नो पेट र आफ्नो परिवार यसो पालेर पढाउँदै नानीहरूको भविष्यहरूलाई पनि यसो उज्जवल पार्ने एउटा चाहना हुँदै र आफ्नो पेसामा म गर्व नै छु हजुर। आफ्नो पुर्खाको पेसा सारङ्गी मादल यो आफ्नो बिर्सिनु हुँदैन। पुर्खाका रीति हाम्रा बाउबाजेले गरिल्याएको अहिलेसम्म चाहिँ यो संस्कारलाई हामीले जगाउन प्रयत्न गरिरहेछौँ।
गीत सङ्गीतलाई अत्यन्त माया गर्ने गन्धर्वहरूले सारङ्गी बजाउँदै गीत गाएर जीवन गुजारा गरेको पुस्तौँ पुस्ता बितिसक्यो। तर अधिकांश गन्धर्वहरू सुकुम्बासी छन्। उनीहरूको आर्थिक अवस्था अत्यन्त कमजोर छ। उनीहरूको सामाजिक आर्थिक उन्नतिका लागि राज्यले हालसम्म कुनै नीति निर्माण नगरेको उनीहरूको गुनासो छ।
हामी झन् गन्धर्व परिवार भनेको एउटा पछाडिएको जाति, पछिल्लो वर्गमा राखिएको छ। अरू मेचे कोचेहरूले चाहिँ जन्मिँदै सिद्ध अधिकार उहाँहरूले सरकारबाट प्राप्ति सहयोग पाउनु भएको छ, तर हामीले चाहिँ अहिलेसम्म छैन। अब हाम्रो नेपाल अधिराज्यभरिमा गन्धर्वहरूको चाहिँ 7700 जना मात्रै मूल्याङ्कन गरेका छौँ हामीले। तर त्यो अवस्थामा पनि हामीले चाहिँ त्यो जुन पाउनुपर्ने सुविधाहरू लोप उन्मुख जाति बनाएर चाहिँ हामीले त्यो जुन सरकारले दिएको रकम त्यो सुविधा पाएको छैनौँ। शैक्षिक स्तरमा पनि अहिलेसम्म सरकारी नोकरी पाउनु भएको छैन। पढे लेखेका हुनुहुन्छ, अब तपाईँको डिग्री पास गर्ने पनि हाम्रा भाइ बहिनीहरू छन् र उहाँहरूले चाहिँ अहिलेसम्म शिक्षण पेसामा दुई चारजना हुनुहुन्छ, तर अस्थायी रूपमा मात्रै हुनुहुन्छ। उहाँहरूले एउटा एउटा सरकारी निकायमा यसो काम गरिदिएदेखि पाइदिएदेखि राम्रो हुन्थ्यो, हामीलाई गर्व हुने थियो भन्ने चाहिँ आशा छ हजुर।
सारङ्गी बजाएर गीत गाउने भएकाले नै गन्धर्वहरूलाई समाजमा गाइने भनिएको हो। अति पिछडिएका र उत्पीडनमा परेका कारण पनि गाइनेहरू समाजमा हेपिएका छन्। कमजोर आर्थिक अवस्था र अन्य पेसा व्यवसाय नभएका कारण सारङ्गीको भरमा मागेर परिवार पाल्नु गन्धर्वहरूको बाध्यता हो। सारङ्गी रेट्दै गीत गाएर मगन्ते जीवन बिताउनु कसलाई रहर हुन्छ र? तर बाँच्नका लागि गीत गाउन बाध्य गन्धर्वहरू यसरी नै सधैँ गीत गाइरहन्छन्। झापाबाट भीम नेम्बाङ, सरोकार टेलिभिजन।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मंसिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले कार प्राप्त गर्ने भएका छन्। ओमान्डा एन्ड जेइकोले एनपीएलको पहिलो संस्करणमा सहप्रायोजकको रूपमा साझेदारी गरेसँगै उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले कार प्राप्त गर्ने भएका हुन्। एनपीएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड लजिक र क्यानको संयुक्त पहलमा मंगलबार सो सम्बन्धी सम्झौता गरिएको हो। सम्झौता पत्रमा ब्रान्ड डिजिटल लजिक प्रणालीका प्रमुख कार्यकारी अधिकृत रोशन निरौला र सारडा समूह अन्तर्गतको एसपीजी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले हस्ताक्षर गर्नुभयो। एसपीजी अटोमोबाइल्स ओमोडा एन्ड जेइको अटोमोबाइल्सको नेपालको आधिकारिक विक्रेता हो। कार्यक्रममा क्यानका सचिव पारस खड्काले एनपीएलको फाइनलको दिन प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले गाडी पाउने जानकारी दिनुभयो। अहिलेका लागि एक वर्षका लागि सम्झौता गरे पनि आगामी दिनमा पनि यसले निरन्तरता पाउने उहाँले बताउनुभयो।
प्रतियोगिताभरि बेस्ट पर्फर्मिङ नेपाली खेलाडी जो हुनुहुन्छ, अब प्रतियोगिताको अन्त्यसम्म सायद प्लेयर अफ the series पनि छ, but player of the series Nepali पनि हुन सक्नुहुन्छ, विदेशी पनि हुन सक्नुहुन्छ, या एउटै खेलाडीले प्लेयर अफ the series पनि हुन सक्नुहुन्छ, गाडी पनि पाउन सक्नुहुनेछ। अहिलेको लागि चाहिँ हाम्रो यो पार्टनरसिप चाहिँ नेपाल प्रिमियर लिग खेलेपछि एउटा हाम्रो नेपाली खेलाडीले गाडी चढ्नुपर्छ भन्ने हामीले एउटा प्रस्ताव राखेका थियौँ र यो निरन्तरता हरेक वर्ष रहिरह्यो, जसले गर्दा हरेक वर्ष चाहिँ नेपाल प्रिमियर लिग सकिँदाखेरि एउटा हाम्रो बेस्ट नेपाली खेलाडीले चाहिँ गाडी चढ्न पाओस् भनेर हामीले त्यो खालको सम्झौता गरेका छौँ। They will be announcing होइन, यो शारदा ग्रुपमा धेरै सेगमेन्ट्सहरू छ, गाडी आफैमा पनि एउटा महँगो भनौँ न सेगमेन्ट हो र नेपाली क्रिकेटको लागि पनि यो ऐतिहासिक किन छ भन्दाखेरि योभन्दा अगाडि मलाई लागेको छैन कुनै पनि खालको प्रतियोगितामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गाडी कुनै खेलाडीले पाएका छन्। त्यसैले पनि यो प्रतियोगिताको सुरुवात सँगसँगै यो जुन गाडी भए पनि त्यो राम्रै गाडी हुनेछ र त्यसलाई अफिसियली हामी अनाउन्समेन्ट गर्ने नै छौँ। अहिलेलाई हामीले 1 इयरको कन्ट्र्याक्ट गरेका छौँ, but I feel this is going to grow होइन। अब धेरै नै छोटो समय थियो सबै कुराहरूलाई टुङ्ग्याउनको लागि, तर त्यति छोटो समयमा पनि हामीलाई जुन सपोर्ट शारदा ग्रुपले गरिदिनु भएको छ त्योप्रति हामी कृतज्ञ छौँ। अहिलेको लागि एक वर्षको लागि यो सम्झौता भएको छ।
एनपीएलको पहिलो संस्करणमा 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। एनपीएल मंसिर 15 देखि पुस 6 गते किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा आयोजना हुनेछ।
बी डिभिजन लिगका 10 क्लबले 3 वर्ष अघिको बक्यौता रकम नपाएसम्म लिग नखेल्ने अडान लिएका छन्। बी डिभिजन लिगका 14 मध्ये 10 क्लबहरूले 3 वर्ष अघिको बक्यौता रकम नपाएसम्म लिग नखेल्ने अडान लिएका हुन्। शहीद स्मारक बी डिभिजन लिग मिति सार्वजनिक भएको एक साता नबिँदै 10 क्लबले अखिल नेपाल फुटबल संघ एन्फाले एकलोटी निर्णय लाद्न खोजेको आरोप समेत लगाएका छन्। सामूहिक रूपमा प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूले बक्यौता रकम नपाएसम्म लिग नखेल्ने बताएका छन्। Annapurna club, Madhyapur youth association, Saraswati Yuva club, brigade boys, Naya Basti youth club, Birgunj united, Toshal youth club, boys union, Chyasal youth club र झापा फुटबल क्लबले बक्यौता रकम माग गरेका छन्। एन्फाले माघ 13 गतेबाट बी डिभिजन लिग सञ्चालन गर्ने निर्णय गरे पनि 2078 सालमा सम्पन्न भएको लिगको टिम तयारी बापत पाउनुपर्ने रकम अहिलेसम्म नदिएको क्लबहरूको गुनासो छ।
ACC under 19 Asia cup खेल्न युएई जाने नेपाली टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गरेको हो। ACC under 19 Asia cup शुक्रबारदेखि सुरु हुनेछ। क्यानले हेमन्त धामीको कप्तानीमा अन्तिम टोली घोषणा गरिसकेको छ। एसिया कप मंसिर 14 देखि 23 गतेसम्म युएईमा हुँदैछ। नेपाल रहेको समूह बीमा अफगानिस्तान, बंगलादेश र श्रीलङ्का छन्। नेपालले मंसिर 14 गते श्रीलङ्कासँगै खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने मंसिर 16मा बंगलादेश र 18 गते अफगानिस्तानसँग खेल्नेछ। मंसिर 15 देखि सुरु हुने Nepal premier league NPL cricket प्रतियोगिताका लागि विराटनगर किङ्सले आफ्नो तयारी पूरा भएको जनाएको छ। विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी विराटनगर किङ्सका मालिक एवं पूर्व क्रिकेट खेलाडी पारस लुनियालाले आफूहरूले खेलाडी छनौट गरेको नभई कोचहरू र मार्की खेलाडी सन्दीप लामिछानेले खेलाडीहरू छानेको जानकारी दिनुभयो। उनले आफूहरूले एनपीएलमा कोशी प्रदेशको नाम राख्ने गरी खेल खेल्ने र यस लिगले खेलाडी उत्पादनमा निकै सहयोग पुर्याउने बताए। उहाँले एनपीएल एक किसिमको व्यापार भएको र यसबाट मुलुक मात्र होइन क्रिकेट एसोसिएसन र क्रिकेट खेलाडीहरूलाई फाइदा पुग्ने जिकिर गर्नुभयो।
पारदर्शिता तरिकाले हाम्रो दुईटा coach plus Sandeep Lamichhane marquee player मिलेर बनाएको टिम हो। पहिलो कुरा क्लियर गरिदिन्छु। र हामी प्रदेशमा अहिलेको डेटमा तलबाट नम्बर 1 छौँ। जसरी व्यापारमा पनि अब तलबाट हामी नम्बर 1, 2, 3 मा आइरहेछौँ, त्यसरी नै हामी खेलमा पनि पहिला 1 नम्बर भएर अब तलबाट नम्बर 1, 2 आइरहेछौँ। यो कामलाई हामी अरू बेटर गर्न लागि जुन हामी हाम्रो खस्केको हिसाब किताब छ त्यसलाई सुधार्न लागि यो लिगले हामीलाई सपोर्ट गर्ने हो। प्लेयरको कन्फिगरेसन गर्नुहुन्छ भने त्यो टिममा के हुन्छ कि अब कोचले बनाउने हो। अब एकै टिममा तपाईँको 10वटा ब्याट्सम्यान हुँदैन नि।
विराटनगर किङ्सका खेलाडीहरूले विराटनगर वडा नम्बर 6 स्थित मेरी लेबोन ज्वाला क्रिकेट मैदानमा प्रशिक्षण लिएका थिए। उनीहरू प्रतिस्पर्धाका लागि बुधबार राजधानी काठमाडौँ जाँदैछन्। 5 जना विदेशी खेलाडी सहित ट्यालेन्ट हन्टबाट छानिएका 3 जना खेलाडीहरू समेत समावेश गरेर विराटनगर किङ्सको क्रिकेट टिम बनाइएको प्रशिक्षक दिपेन्द्र चौधरीले जानकारी दिनुभयो।
अलमोस्ट 4 हप्तादेखि सबै टचमा छ। हामी हरेक प्रोग्राम, हरेक दिनको एक्टिभिटिज सेयर गरिरहेछ, हरेकको अपडेट लिइरहेछ। यो ज्वाला क्रिकेट ग्राउन्डलाई हामी धन्यवाद दिन्छौँ।
एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्सले जनकपुर बोल्ट्ससँग प्रतिस्पर्धा गर्दैछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।